Everyone, this is my second class. Like I'm making a video of second part quadratic equation. Here I will discuss Sridhar Acharya's formula, nature of roots, and how to frame a quadratic equation when two roots are given. Okay, so as in my first part of the video, I already discussed about first method of solving quadratic equation, and this is the second method by which we can solve a same quadratic equation by this formula. So Sridhar Acharya's formula I'm writing over here. So look at once. So x equals to minus b plus minus b square minus 4ac by 2a. So यो सेकेन्ड मेथड हो। यो युज गरेर, यो श्रीधर आचार्यको फर्मुला भनिन्छ यसलाई, यो युज गरेर पनि हामीले के गर्छौँ, क्वाड्रेटिक इक्वेसनलाई सल्भ गर्छौँ। र हिजो हामीले सिकेको जुन चाहिँ मेथड थियो त्यो चाहिँ हो मेथड 1, जसमा फ्याक्टराइजेसन बाई फ्याक्टराइजेसन हामीले क्वाड्रेटिक इक्वेसन सल्भ गरेको। र आज एक्जाम्पल दिँदै एउटा एक्जाम्पलबाट यो फर्मुलालाई म एक्सप्लेन गर्दैछु कसरी हामीले सल्भ गर्छौँ। फर इक्जाम्पल एउटा क्वेसन लिउँ, 6 equals to 0। यो एउटा क्वाड्रेटिक इक्वेसन हो। यो क्वाड्रेटिक इक्वेसनलाई हामीले यो इक्वेसनसँग कम्पेयर गर्नुपर्छ, यो जेनरल इक्वेसनसँग कम्पेयर गर्नुपर्छ। जसमा हामीले यहाँनिर यो फर्मुला बी ए सीहरू हामी देख्दैछौँ, त्यो यहाँबाट हामीले यो इक्वेसन र यो इक्वेसनलाई कम्पेयर गरेर निकालिन्छ। त ए भनेको यो एक्स स्क्वायरको कोफिसियन्ट चाहिँ ए हो, जहिले पनि याद राख्नु, एक्स स्क्वायरको कोफिसियन्ट ए हो। यहाँनिर एक्स स्क्वायर कोफिसियन्ट कति छ? 1। त्यसको मतलब ए को भ्यालु कति भयो? 1। त्यसरी नै एक्सको कोफिसियन्ट बी, यो एक्सको कोफिसियन्ट बी छ, यहाँनिर एक्सको कोफिसियन्ट विथ साइन हेर्नुपर्छ प्लस 5, त बी इक्वल्स टु 5। त्यसरी नै सी को कोफिसियन्ट 6, सी इक्वल्स टु 6 है। त यसरी हामीले एबिसी यसलाई यो इक्वेसनलाई यो जेनरल इक्वेसनसँग कम्पेयर गरेर एबिसी हामीले यहाँ पायौँ। अब यो फर्मुलालाई कसरी युज गर्ने त? यहाँ सिम्पल छ, यहाँ एक्स लेख्नुहोस् माइनस यो b. So put the value of b here. What is the value of b? 5. So 5 plus minus root under b square, यहाँ 5 को स्क्वायर माइनस 4ac, 4a भनेको छ 1 इन्टु c भनेको 6 बाई 2 a को भ्यालु 1। अब यसलाई सिम्प्लिफाई गरौँ है, यसलाई सिम्प्लिफाई गरौँ है त। यो हेर्नुभयो म आज के के डिस्कस गर्न जाँदैछु, श्रीधर आचार्यको फर्मुला, नेचर अफ रुट्स र how to frame a quadratic equation when two roots are given. त यसलाई म मेटाइदिएँ। त अब नेक्स्ट हेर्नुहोस्, यो माइनस 5 यतिकै राख्नुहोस्, यो प्लस माइनस जबसम्म यो रुटबाट बाहिर निकाल्दैन तबसम्म यसलाई नै सिम्प्लिफाई गर्नु। 5 को स्क्वायर 25 हुन्छ, 4 6 जा 24, 25 माइनस 24 रुट अन्डर कति हुन्छ? 1। 25 माइनस 24 1 बाई 2 1 जा 2। रुटबाट जबसम्म निक्लिँदैन यसरी नै राख्नुहोस्, x equals to minus 5 plus minus root square root of 1 is, यो स्क्वायर रुटबाट निकाल्नु त सबैले जानेकै छ, स्क्वायर रुटबाट यहाँनिर पहिला निकाल्नुपर्छ। स्क्वायर रुट अफ 1 1 हो, square root of 4 2, square root of 16 4 हो, स्क्वायर रुट अफ अब जति पनि नम्बरहरू छ हाम्रो स्क्वायर रुटमा पनि त्यसलाई एलसिएम गरेर पेयर बनाएर हामी बाहिर निकाल्छौँ है त। त यो स्क्वायर रुटबाट चाहिँ बाहिर निक्ल्यो, स्क्वायर रुट अफ 1 चाहिँ अहिले केसमा 1 छ, बाई 2 1 जा 2। अब हाम्रोमा यहाँनिर हामीले क्वाड्रेटिक इक्वेसनको दुईवटा एन्सर पाउने गरेको छौँ होइन, जसलाई हामीले रुट भन्छौँ होइन, दुईवटा रुट पाउँछौँ। त हाम्रोमा यहाँ दुईवटा साइन छ, एउटा प्लस या माइनस। त टेकिङ पोजिटिभ साइन फर्स्ट है त, टेकिङ पोजिटिभ साइन फर्स्ट। त हेरौँ x equals to यो माइनस 5 यो प्लस 1 डिभाइडेड बाई 2। त यसरी फर्स्ट भ्यालु x को फर्स्ट रुट हामीले यसरी पाउँछौँ, माइनस 5 प्लस 1 कति हो? माइनस 4 डिभाइडेड बाई 2, 2 1 जा 2, 2 2 जा 4। त एन्सर कति आयो? माइनस 2। त x को भ्यालु एउटा कति आयो? माइनस 2। अर्को अब नेगेटिभ साइनलाई लिएर पनि गर्नुपर्ने हुन्छ। एक्स इक्वल्स टु यो टेकिङ नेगेटिभ साइन है। अब सेकेन्ड नलेखौँ, केही छैन, मैले जस्ट एउटा बुझाउनु लागि लेखेको। पहिला यो प्लस साइनलाई लिएर त्यसको बादमा माइनस साइनलाई लिएर minus 5 minus 1 divided by 2. So how much we get? Minus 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 plus, the 5 plus 1 6 2. Here 5 is greater, before that we have minus sign, so we write minus 2 1 are 2, 2 3 are 6. So x equals to minus 3. So we got here value minus 2 and minus 3. So these two are roots of this quadratic equation, as so far we know. So there are two roots of quadratic equations. Okay, so by यसरी हामीले यो क्वाड्रेटिक इक्वेसनलाई सल्भ गर्छौँ थ्रु this formula. र यो फर्मुलाको नाम के हो अरे? श्रीधर आचार्य फर्मुला। एउटा म्याथमेटिसियन हो जसले यो फर्मुला दिएको थियो, जसले हामीले इजिली क्वाड्रेटिक इक्वेसन सल्भ गर्नु। प्रोभाइडेड क्वाड्रेटिक इक्वेसन यो फर्ममा हुनुपर्छ। हिजो मैले जुन चाहिँ भनेको थिएँ ब्रह्मा विष्णु महेश्वर, यो तिनवटा फर्ममा हुनुपर्छ। अगर सपोज अब यो त ax square bx plus c छ इक्वल टु 0, अर्को विष्णुमा के थियो? एएक्स स्क्वायर बिएक्स थियो, सी थिएन, त सीको भ्यालु 0 लिनुपर्छ त्यतिखेर। जसमा बी हुँदैन त्यसलाई 0, ए त हुन्छै हुन्छ इक्वेसनमा, a is not equal to 0 भनेपछि ए को भ्यालु मतलब हुन्छ। बी र सी नहुँदाखेरिको केसमा चाहिँ हामीले बीलाई 0 मान्नुपर्छ, सी छैन भने सीलाई 0 मान्नुपर्छ। तर जहिले पनि कम्पेयर गर्दाखेरि यही इक्वेसनसँग, यो जेनरल इक्वेसनसँग कम्पेयर गरेर पहिला ए बी सी निकाल्नुहोस् र यसरी सिम्प्लिफाई गर्नुहोस्, पुट गरेर भ्यालु सिम्प्लिफाई गर्नुहोस्, हामीले एक्सको दुईवटा भ्यालु पाउँछौँ। त अब नेक्स्ट यो भयो। By using Sridhar Acharya's formula, we can calculate the root of quadratic equations. Now next is nature of roots. Nature of roots. So nature of roots, अघि हामीले दुईटा रुट्सहरू पाएको थियो है, दुईटा के पाएको थियो? रुट्स। त एन्सर यो क्वेसन सल्भ गर्दा दुईटा एन्सर पाएको थियो। त्यसको नेचर बताउनु, यो कस्तो खालको हुन्छ हैन, त्यसको नेचर बताउनु। त नेचर बताउनुको लागि हाम्रोमा के छ भन्दाखेरि एउटा डिस्क्रिमिनेन्ट, जसलाई हामीले डीले डिनोट गर्छ। त यो discriminant determine the nature of roots. Discriminant determine the nature of roots है त। Discriminant determine the nature of roots. So what is discriminant? Discriminant is nothing, this is the simple value of b square minus 4ac. If you will calculate b square minus 4ac, you will get discriminant, right? The d equals to b square minus 4ac. अगर यो तपाईले फाइन्ड गर्नुभयो भने हामीले डिस्क्रिमिनेन्ट पाउनेछौँ, d पाउनेछौँ है त। अब यो d ले चाहिँ कसरी नेचर अफ रुट बताउँछ, नेचर रुट जुन चाहिँ हामीले एन्सर निकाल्छौँ त्यो कस्तो हुन्छ भनेर कसरी बताउँछ हैन, त्यो हेरौँ। त सेम क्वेसन लिउँ, त एउटा क्वेसन लिउँ है। Find the nature of roots of the given quadratic equation. Same question लिउँ एउटा, x square plus 5x plus 6 equals to 0. त्यसरी नै हामीले comparing with the equation ax square plus bx plus c equals to 0, यो इक्वेसनसँग हामीले यसलाई कम्पेयर गर्यो भने a को भ्यालु पाउँछौँ 1, b को भ्यालु पाउँछौँ 5, c को भ्यालु पाउँछौँ 6। याद गर्नुहोस् अगाडि साइन हेरेर, अगर माइनस छ भने माइनस 6 हुन्थ्यो, यहाँ यसको अगाडि माइनस थियो भने माइनस 5 हुन्थ्यो, अहिले प्लस छ त्यसले मैले लेखेँ, यहाँ केही छैन 1। त अब d find गर्नु छ, d equals to b square minus 4ac। Simple, b भनेको 5 हो, 5 को स्क्वायर माइनस 4, a भनेको 1 र c भनेको 6 छ। त 25 माइनस 24, 6 जा 24, यो गर्दा कति आयो? d को भ्यालु 1 आयो। अब d को भ्यालु, यो d निकाल्दा चाहिँ कसरी नेचर बताउने है त, तपाईँलाई म यहाँनिर एउटा यो चाहिँ फाइन्ड गर्नै पर्छ। सबभन्दा पहिला यो b square minus 4ac यो इक्वेसन दिएको हुन्छ, योसँग कम्पेयर गरेर एबिसी निकाल्ने, अन्त b square minus 4ac फाइन्ड गरिहाल्ने, जुनै पनि इक्वेसन दियोस् है। अनि त्यसको बादमा जो डी निक्लिन्छ त्यो हेरेर अब यो नेचर अफ रुट बताउनु छ भने याद राख्नु, डी ग्रेटर देन 0 भयो भने के लेख्नुपर्ने हुन्छ, डी को भ्यालु 0 आयो भने के लेख्नुपर्ने हुन्छ र डी को value less than 0, greater than 0 भनेको जम्मै पोजिटिभ भ्यालु आउनु पर्यो। के आउनु पर्यो? Positive value. Equal to 0 भनेको यो डी फाइन्ड गर्दा यहाँ 0 आउँछ डाइरेक्टली होइन। र अर्को यहाँ नेगेटिभ भ्यालु आउँछ, जस्तो सुकै आओस्, फ्र्याक्सनमा आओस्, पोइन्टमा आओस् है, कुनै पनि नम्बरमा आओस्, तर पोजिटिभ आओस् या नेगेटिभ आओस् या त इक्वल टु 0 आओस्, यो तिनवटा भ्यालु आउँछ हामीले b square minus 4ac find गर्दा। त सपोज यो पोजिटिभ भ्यालु आयो, अहिले 1 के हो हाम्रो ग्रेटर देन 0, 0 भन्दा ठुलो होइन 1, मतलब पोजिटिभ भ्यालु हो। पोजिटिभ 1 आउँछ भन्ने छैन, तपाईँको 2/3 5 बाई होइन अरू नम्बरहरू छ, मतलब पोजिटिभ आउँछ, 0 भन्दा ठुलो भ्यालु आउँछ है। त्यस्तो हुँदा चाहिँ के लेख्नु भन्दाखेरि नेचर लेख्दा चाहिँ roots are real and distinct, है, roots are real and distinct. यसको लागि roots are real and equal र यसको लागि roots are not real, roots are not real है त, roots are not real. त हामीले पहिला के फाइन्ड गर्नुपर्छ, नेचर अफ रुट फाइन्ड गर्नुको लागि यो इक्वेसनलाई, जे दिएको इक्वेसनलाई, जुन इक्वेसन गिभन हुन्छ त्यो इक्वेसनलाई योसँग कम्पेयर गर्नुहोस्, जसमा एबिसी आउँछ। आएपछि डी फाइन्ड गर्नुहोस्, डी फाइन्ड गरेर हामीले चेक गर्नुहोस् ग्रेटर देन 0 आउँदैछ कि इक्वल टु 0 आउँदैछ कि लेस देन 0। लेस देन 0 भनेको नेगेटिभ भ्यालु आउनु, greater 0 positive, equal to 0 0 भइहाल्यो। अब जे आउँछ पोजिटिभ आयो यो लेखिदिनुहोस्, the roots are real and distinct. Real and distinct भनेको के हो भन्दाखेरि चाहिँ जस्तो अघि हामीले क्वाड्रेटिक इक्वेसन फाइन्ड गर्दाखेरि -3 र -2 हाम्रो दुईवटा रुट्स आएको थियो, यो रियल नम्बर हो कि होइन? रियल भयो। डिस्टिङ्क्ट भनेको अलग अलग, सेम नहुनु, अलग अलग आउनु, ठिक छ। अब इक्वल टु 0 आएन, रियल एन्ड इक्वल भन्दैछ, रुट्स माइनस एउटा रुट -2 आएन, अर्को रुट पनि के आउँछ -2 नै, मतलब सेम रुट आउँछ। त रियल त भयो भयो, -2 रियल नम्बर हो र सेम पनि हो होइन, त रियल एन्ड इक्वल आउँछ। यसमा चाहिँ के आउँछ, यो यस्तो आउँदैन, not real, real number आउँदैन, अर्को इमेजिनेरी नम्बर आउँछ। यो इमेजिनेरी नम्बर भनेको तपाईँले भोलि पर्सि क्लास 11 मा गएर म्याथमेटिक्समा कम्प्लेक्स नम्बर भन्ने हामीले पढ्छौँ, त्यसमा आउँछ। त अहिले क्लास 10 को लागि त्यति बुझ्नु छैन, त्यति नै हो। तपाईँलाई के आउँछ, नेचर अफ रुट्स लेख्नु आउँछ। अब यसमा रुट एक्जिस्ट गर्दैन भनेर लेख्नुपर्छ क्लास 10 मा चाहिँ, तर रुट एक्जिस्ट गर्छ, तर कस्तो रुट एक्जिस्ट गर्छ, इमेजिनेरी रुट एक्जिस्ट गर्छ है। त पछिको क्लास यो हायर क्लासको स्टडिज हो, यसलाई हामीले त्यति बुझ्नु पर्दैन, त्यति नै हो। तपाईँले के लेख्नुपर्छ, नेचर अफ रुट्स लेख्नु आउँदा पहिला यो डिफाइन गर्नुहोस्, चेक गर्नुहोस् पोजिटिभ इक्वल टु 0 र लेस देन 0 चेक गरेर यो नेचर चाहिँ यसरी लेख्नुपर्छ यो जस्ट इक्वेसनमा। अब यसको लागि के लेख्नुपर्छ, roots are real and distinct, या त roots are real and unequal लेख्दा नि हुन्छ। डिस्टिङ्क्टको बदली के लेख्नु पनि सक्नुहुन्छ, अनइक्वल पनि लेख्दा हुन्छ है। रियल एन्ड डिस्टिङ्क्ट या त रियल एन्ड अनइक्वल, रुट्स चाहिँ रियल र अनइक्वल आउँछ, रुट्स रियल र इक्वल आउँछ, यसमा roots real not, roots are not real, यति हो भयो नेचर अफ रुट्स। अच्छा, अब नेक्स्ट हामी जाउँ नेक्स्ट क्वेसन्स, नेक्स्ट टपिक होइन, क्वाड्रेटिक इक्वेसन कन्सेप्टको नेक्स्ट टपिक चाहिँ के हो भने चाहिँ how to frame a quadratic equation, how to frame a quadratic equation, quadratic equation when two roots are given. So अघि हामीले क्वाड्रेटिक इक्वेसन फाइन्ड गर्दाखेरि दुईटा एन्सर पाएको थियो है, त्यही रुटलाई लिएर गरौँ होइन। -3 र कति आएको थियो, -2 आएको थियो सायद है, अघिको इक्वेसनमा -3 र -2 आएको थियो। त अब यो चाहिँ के हो, रुट्स हो। अब यसबाट हामीलाई फेरि क्वाड्रेटिक इक्वेसन के गर्नु छ, how to frame quadratic equation बनाउनु छ। त केही छैन, यसलाई हामीले के लियौँ, अल्फा, र यसलाई हामीले के लियौँ, बिटा। यो दुईटा रुटलाई के मानौँ, अल्फा र बिटा। अब यो के गरौँ, पहिला अल्फा र beta sum of roots, sum of roots, त alpha plus बिटा भनेर निकालौँ। अल्फा प्लस बिटा भनेको अल्फा भ्यालु कति छ? -3 प्लस बिटा कति छ? -2। अब यसलाई सल्भ गर्दा हामीले कति पाउँछौँ? -3 प्लस माइनस -2 कति आयो? -6। त्यसरी नै प्रडक्ट अफ रुट्स निकालौँ। Product of roots चाहिँ कसरी? Alpha into beta, alpha value कति हाम्रो? -3, नेगेटिभ नम्बर छ, इन्टु गर्दा याद राख्नु -2, माइनस माइनस ए सरी यो माइनस यो 6 हुँदैन, यो 5 हुन्छ, minus minus plus 3 plus 2 5 है त, माइनस माइनस प्लस 3 2 जा 6 भयो। त हाम्रो के के आयो? हाम्रो सम अफ रुट्स र प्रडक्ट अफ रुट्स आयो। अब हामीलाई के गर्नु छ? क्वाड्रेटिक इक्वेसन फ्रेम गर्नु छ। क्वाड्रेटिक इक्वेसन फ्रेम गर्ने फर्मुला हमेसा याद राख्नुहोस्, म यहाँ लेखिदिँदैछु। Require quadratic equation, require quadratic equation है। अब यो फर्मुला याद राख्नुहोस्, x square minus alpha plus beta into x plus alpha beta equals to 0। यो फर्मुला याद राख्नुहोस्, जसले हामीले के अरे एउटा क्वाड्रेटिक इक्वेसन फ्रेम गर्छौँ। पहिला अल्फा र बिटा लिनु, त्यो रुटलाई अल्फा प्लस बिटा र अल्फा इन्टु बिटा फाइन्ड गर्नुहोस्, त्यसको बादमा हालिदिनु। X square minus alpha plus बिटाको भ्यालु हाम्रो कति आएको छ? -5, यो -5 भयो एक्स प्लस अल्फा बिटा हाम्रो कति आएछ? 6 इक्वल टु 0। त हेर्नुहोस् अघिको हाम्रो क्वाड्रेटिक इक्वेसन यही थियो होइन, x square minus minus plus 5x minus minus plus 5 into x 5x यो प्लस 6 इक्वल्स टु 0। त हेर्नुहोस् माइनस माइनस प्लस भयो, 5 into x 5x plus 6 equal to 0। त यसरी हामीले के पायो? क्वाड्रेटिक इक्वेसन पायो। जब रुट दुईटा रुट एन्सर दिएको हुन्छ हामीलाई फेरि क्वेसन बनाउनु छ भने, मतलब क्वाड्रेटिक इक्वेसन बनाउनु फ्रेम गर्नु छ भने यसरी हामीले के गर्छौँ? क्वाड्रेटिक इक्वेसन बनाउँछौँ। अच्छा, त अझै एउटा टपिक जुन चाहिँ जरुरी छ, याद राख्नुपर्ने कुरा हो, कन्सेप्ट, यो टोटल क्वाड्रेटिक इक्वेसनको कन्सेप्ट बुझ्नुको लागि अब मैले कन्सेप्ट मात्रै बुझाउँदैछु यो पार्ट टूमा। अब क्वेसन एन्सर सर अगर तपाईँलाई रिक्वायरमेन्ट छ भने तपाईँले कमेन्ट गर्नु सक्नुहुन्छ, म क्वेसन एन्सर पनि गराउने नै छु है। त पहिला जस्ट एउटा यो कन्सेप्ट क्लियर गर्नुहोस् है। त नेक्स्ट एउटा कन्सेप्ट बाँचेको छ अब क्वाड्रेटिक इक्वेसनको, त्यो हो relation between roots and coefficient. Relation between roots and coefficient है, relation between roots and coefficient. मानिलिउँ यो अब जेनरल इक्वेसन हामीले लेखौँ ax square plus bx plus c equal to 0 है। यो क्वाड्रेटिक इक्वेसन रुट्सलाई हामीले के मान्छौँ? जुन चाहिँ रुट्स छ हाम्रोमा दुईवटा रुट्स आउँछ, एन्सर आउँछ क्वाड्रेटिक इक्वेसन सल्भ गर्दा, एउटालाई अल्फा अर्कोलाई बिटा। त रुट्स एन्ड कोएफिसिएन्ट, रुट्स भनेको त हाम्रो क्वाड्रेटिक इक्वेसन सल्भ गर्दा हामीले के पाउँछौँ? एक्सको भ्यालु। त एक्सको भ्यालु एउटा अल्फा हो एउटा बिटा हो, जहिले पनि दुईवटा भ्यालु निक्लिन्छ होइन क्वाड्रेटिक इक्वेसन सल्भ गर्दा। त एउटा भ्यालु के हो? अल्फा, एउटा भ्यालु बिटा। त अब चाहिँ के गर्नु भन्दाखेरि हामीले रिलेसन खोज्नु छ यो रुट्ससँग, एक्सको भ्यालुसँग, यसको कोएफिसिएन्ट यो यो योसँग है त। त केही छैन, सम अफ रुट्स मतलब अल्फा प्लस बिटा चाहिँ के हुन्छ? जहिले पनि माइनस बी बाई ए हुन्छ र अल्फा बिटा के हुन्छ? सी बाई ए हुन्छ। यसको मेकानिजम छ, यो कसरी आयो त्यो अहिले जरुरी छैन होइन, तपाईँ यति चाहिँ याद राख्नु। यसको मेकानिजम छ, यो मेकानिजम गर्दा यो कसरी फ्रेम भयो यो बनाउनु पनि सकिन्छ हामीले होइन, तर अहिले फिलहालको लागि तपाईँहरूले यही याद राख्नुहोस्, alpha plus beta equals to minus b by a। कुनै अरू भिडियोमा तपाईँलाई रिक्वायरमेन्ट भयो म यसको अलग्गै यो कसरी माइनस बी बाई ए र सी बाई ए आयो त्यो पनि म देखाउने छु, तर फिलहाल चाहिँ यही याद राख्नुहोस्, alpha plus beta equals to minus b by a, alpha into beta equal to c by a। त यसरी हाम्रो क्वाड्रेटिक इक्वेसनको कन्सेप्ट जुन चाहिँ क्लास थियो हिजो र आज मिलाएर कन्सेप्ट क्लास चाहिँ सकिन्छ। र क्वेसन एन्सर हजुरहरूलाई तपाईँले प्र्याक्टिस गर्दै गर्नुहोस् र अगर रिक्वायरमेन्ट भयो भने तपाईँले मलाई कमेन्ट गर्नु सक्नुहुन्छ है, मेरो कमेन्ट सेक्सनमा युट्युब च्यानलमा कमेन्ट गर्नुहोस्। कमेन्ट गर्नुभयो भने म यसको क्वेसन एन्सर रिलेटेड क्वेसन्सहरू यो च्याप्टर्सको गराउँछु है। त आज यो भिडियोमा मैले क्वाड्रेटिक इक्वेसन पार्ट 2 हिजो पार्ट 1 बनाएको थिएँ, आज पार्ट 2, पार्ट 2 मा कन्सेप्ट क्लास सकियो है। त धन्यवाद। यो प्र्याक्टिस गर्दै गर्नुहोस् र अप्ठ्यारो भयो भने तपाईँ मलाई क्वेसन, मेरो कन्ट्याक्ट नम्बर यहाँ छ 7908901308, यसमा तपाईँले क्वेसन्सहरू वाट्सएप गर्नुहोस् है। यो मेरो वाट्सएप नम्बर हो है, यो मेरो वाट्सएप नम्बर हो, वाट्सएप नम्बर हो। तपाईँले यसमा मलाई क्वेसन्सहरू पठाउन सक्नुहुन्छ। अगर प्र्याक्टिस गर्दै हुनुहुन्छ भने, मेरो भिडियो हेर्दै हुनुहुन्छ र प्र्याक्टिस गर्दै हुनुहुन्छ भने यो नम्बरमा तपाईँले क्वेसन्सहरू पठाउनुहोस्, म सल्भ गरेर पठाइदिन्छु अप्ठ्यारो लागेको क्वेसन्सहरू है। त ठिकै छ, हेर्दै गर्नुहोस् यो मेरो भिडियो र लाइक, सेयर, सब्सक्राइब गर्दै गर्नुहोस्। मलाई पनि भिडियो बनाउने प्रेरणा मिल्छ। ल, thank you.